देशलाई, देशका उच्च अधिकारीहरूलाई शान्ति सुशासनसँग अगाडि बढ्न सकोस्, परमेश्वरले ज्ञान बुद्धि दिउन् भनिकन प्रार्थना गर्ने ठाउँ पनि हो। र एउटा अनुशासित धर्मावलम्बीमा अनुशासित भइकन देशलाई माया जगेर्ना गर्ने एउटा सङ्गठन पनि हो।
सङ्गठन पनि। एनसीएफले एउटा सुरक्षात्मक दृष्टिकोण बोकेको छ कि छैन क्रिस्चियनहरूप्रति? जस्तै राजनैतिक लबिङ गर्ने अनि विभिन्न कुराहरू छन् नि जो क्रिस्चियनहरूमाथि भइपरि आउने त्यो दुःखद घटनाहरू हुन्छन् नि होइन, खेदका कुराहरू, सतावट कुराहरू, त्यस्तोमा चाहिँ सुरक्षात्मक दृष्टिकोणले एनसीएफलाई क्रिस्चियनहरूले हेर्न मिल्ने कि नमिल्ने? त्यो अनुसार 60 वर्ष अगाडि यो संस्था खडा गर्दाखेरि जुन नेतृत्व वर्गले, त्यति बेलाको नेतृत्व वर्गले जुन उद्देश्यका साथ यसलाई संस्थापक गर्नुभएको थियो नि, संस्थागत गर्नुभएको थियो नि, त्यो उद्देश्य अहिले आएर पुरा भएको छ वा छैन, तपाईँले के महसुस गर्नुभएको छ?
तर अहिलेको जीवनस्तरमा चाहिँ धेरै फरक छ।
धेरै फरक।
अहिले हाम्रा आदरणीय दाजुभाइहरू, दिदीबहिनीहरू पढाइ लेखाइदेखि लिएर हरेक आर्थिक, भौतिक, सामाजिक सबै कुरामा चाहिँ अहिले बढ्दै आइरहेका छन्।
उहाँहरूले बेला बेलामा गर्ने सहयोगद्वारा चाहिँ एनसीएफ नेपाल सञ्चालित भएको छ। र यो क्रिस्चियनहरूलाई चाहिँ बाहिरबाट चाहिँ डोनेसन आउने, डलर आउने यी कुराहरू लाग्ने आरोपहरू चाहिँ यी आरोपहरू चाहिँ आरोपको लागि लगाइने आरोप मात्रै हुन्। यो फजुल खर्चहरू चाहिँ नहुने भएको हुनाले, जस्तो जाँड रक्सी, चुरोट बिडी र अन्धविश्वासका कुराहरूप्रति खर्च, त्यो फजुल खर्च नहुने भएको हुनाले त्यो कुराहरू चाहिँ बाट पनि क्रिस्चियनहरूलाई हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ एकदमै आर्थिक रूपमा सुसम्पन्न भएको, खुसी आनन्द भएको जस्तो देखिन्छ। तर यो आरोप, जुन आरोप लगाएको छ, आरोप चाहिँ मिथ्या आरोप हो।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। र आजको भिडियो चाहिँ विशेष प्रकारको छ र आज अधिवेशन, गण्डकी प्रदेशको प्रादेशिक अधिवेशन तथा वार्षिक सम्मेलन चाहिँ सुसम्पन्न भएको छ र आजको यस अधिवेशनले चाहिँ नयाँ कार्य समिति चयन गरेको छ र कार्य समितिका केही पदाधिकारीसँग हामी एकछिनपछि कुरा गर्नेछौँ। तर केन्द्र स्तरबाट पनि पदाधिकारीहरू यस अधिवेशनमा पाल्नु भएको हुँदा पास्टर बीबी कार्कीज्यू जो चाहिँ उपाध्यक्ष हुनुहुन्छ केन्द्रको, एनसीएफको उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग चाहिँ हामी कुराकानी गर्नेछौँ एनसीएफको बारेमा र एनसीएफका भावी योजनाहरू र विगतका कामहरूलाई अलिकति हामी लेखाजोखा गर्नेछौँ। उपाध्यक्षज्यू, जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद हजुरलाई पनि
अहिले एनसीएफको जुन यो प्रादेशिक अधिवेशन सुसम्पन्न भयो, यो कस्तो माहौलमा भयो र यो समय साँच्चै नै सान्दर्भिक थियो कि थिएन, यो ठिक समय थियो कि थिएन, यो महामारीको समय होइन, अब फेरि लकडाउन हुन सुरु हुने जस्तो समय कस्तो थियो, तपाईँले यसको बारेमा अलिकति बताइदिनु न।
धन्यवाद। एनसीएफ नेपालमा 7 प्रदेश छन्। सरकारको नीति अनुसार 7 प्रदेश भएकोले हाम्रो पनि एनसीएफ नेपाल सरकारमा दर्ता भएको संस्था हो र हाम्रा 7 प्रदेशमा 7वटा समिति अध्यक्ष प्रदेशका अध्यक्षहरू छन् र हामीले चाहिँ गत वर्ष नै गर्नुपर्ने हो। हाम्रो 3-3 वर्षको कार्यकाल हुन्छ, तर लकडाउनको उसले गर्दाखेरि सरकारको रुललाई हामीले मानेर अनि जब फुक्का भएपछि अहिले हामीले गर्दै आएका छौँ।
हजुर,
र अहिले हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर र यो 4 नम्बर प्रदेशमा चाहिँ हामीले यसलाई समाप्त गरेर अब 5 6 7 छ, अब कस्तो हुन्छ दिन आउने दिनहरूमा त्यसलाई हामी हेर्दैछौँ।
एनसीएफले चाहिँ विशेष त नेपालको क्रिस्चियन जगतमा चाहिँ के के उल्लेखनीय काम गरेको छ अहिले छोटकरीमा बताइदिनुहोस् न।
यो एनसीएफ नेपाल चाहिँ एउटा क्रिस्चियनहरूको छात्र सङ्गठन हो।
हजुर
यो 1960मा दर्ता भएको अर्थात् सुरुवात भएको संस्था हो, जो कि यसमा आउने जति इसाईहरू छन् राणा शासनको पालादेखि नै दुःख भोग्दै अनि आफ्नो जुन इसाई धर्मावलम्बीको आस्थालाई जगेर्ना गर्दै अनि एउटा यो सङ्गति सम्बन्ध सहकार्य गर्ने थलो हो। अनि यसले चाहिँ देशलाई, देशका उच्च अधिकारीहरूलाई शान्ति सुशासनसँग अगाडि बढ्न सकोस्, परमेश्वरले ज्ञान बुद्धि दिउन् भनिकन प्रार्थना गर्ने ठाउँ पनि हो। र एउटा अनुशासित धर्मावलम्बीमा अनुशासित भइकन देशलाई माया जगेर्ना गर्ने एउटा धर्म सङ्गठन पनि हो।
सङ्गठन पनि एनसिएफले एउटा सुरक्षात्मक दृष्टिकोण बोकेको छ कि छैन क्रिस्चियनहरूप्रति? जस्तै राजनैतिक लबिङ गर्ने अनि विभिन्न कुराहरू छन् नि जो क्रिस्चियनहरूमाथि भइपरि आउने त्यो दुःखद घटनाहरू हुन्छन् नि होइन, खेदका कुराहरू, सतावट कुराहरू, त्यस्तोमा चाहिँ सुरक्षात्मक दृष्टिकोणले एनसिएफलाई क्रिस्चियनहरूले हेर्न मिल्ने कि नमिल्ने?
अहिले हामी पहिलेदेखि नै जुन बेलामा पञ्चायतकालको शासन थियो त्यो बेलामा इसाई धर्मावलम्बी मान्नेहरूलाई पकड धकड गरिन्थ्यो, जेल बसेका हाम्रा अग्रजहरू पनि छन्, जो चाहिँ 12-12 वर्षसम्म 6-6 वर्ष विभिन्न दुःख सतावट गरेर बसेका अग्रजहरू छन्।
हजुर,
त्यस्तो अवस्थामा पनि यो सङ्गठनले चाहिँ उहाँहरूको निम्ति हामी चाहिँ अब इसाई धर्मावलम्बीको चाहिँ मुख्य कुरो चाहिँ प्रार्थनासहित आर्थिक कुराहरू अनि हामी विशेष गरिकन सम्पूर्ण कुरा उहाँलाई सहायता, प्रार्थना, प्रेरणा, उत्साह दिँदै हामी आइरहेका छौँ र आउने दिनहरूमा पनि हामी गर्छौँ। र अब हामीले हजुरले गरेको प्रश्नअनुसार राजनीतिक कुरा योभन्दा अगाडिसम्म हामीले चाहिँ देशका उच्च अधिकारको निम्ति प्रार्थना गऱ्यौँ र अब हामीलाई के अनुभव हुँदैछ, के महसुस हुँदैछ भने अब यो देशको जुन स्थितिलाई, परिस्थितिलाई हेरेर, जुन यो देशको शान्तिलाई खल्माउने कुराहरूलाई देखेर अब इसाईहरू पनि राजनीतिक फिल्डमा आउनुपर्छ र हामीले एउटा सक्षम भ्रष्ट नभएको देश बनाउनुपर्छ, यो देशमा विकास हुनुपर्छ, चेतना दिनुपर्छ भन्ने हामीले महसुस गरिकन अब आउने दिनहरूमा हामी अब एउटै भएर नेपालभरिका इसाईहरूलाई समेटेर अगाडि बढ्ने हामी कोसिस गरिरहेका छौँ।
हजुरहरूले प्रार्थना मात्रै गर्नु भएको छ कि यस सम्बन्धी कुनै रोडम्याप पनि तयार गर्नु भएको छ
हामी रोड म्याप पनि तयार भएर अहिले हामीहरू बेला बेलामा प्रधानमन्त्रीज्यूहरूसँग, सम्बन्धित मन्त्रीहरूसँग मन्त्रालयमा गएर यसलाई अगाडि बढाएका छौँ र अहिले चाहिँ स्थानीय सरकार भएकोले स्थानीय सरकारमा पनि हामीहरू पहल गरिरहेका छौँ र स्थानीय सरकारहरूले पनि इसाईहरूलाई बोलाएर अनि कार्यक्रमहरूमा सहभागिता गराएर अहिले हामीहरू एकअर्कालाई हेर्ने, सहयोग गर्ने वातावरण सिर्जना गर्दैछौँ।
मन्त्रालयमा गएर? यहाँको कुरा अनुसार 60 वर्ष अगाडि यो संस्था खडा गर्दाखेरि जुन नेतृत्व वर्गले, त्यति बेलाको नेतृत्व वर्गले जुन उद्देश्यका साथ यसलाई संस्थापक गर्नुभएको थियो नि, संस्थागत गर्नुभएको थियो नि, त्यो उद्देश्य अहिले आएर पुरा भएको छ वा छैन, तपाईँले के महसुस गर्नुभएको छ?
अब पहिलेको तुलनामा पहिले त हामी कम 7 जनाबाट सुरु भएर 30 जना हुँदै अहिले नेपालमा 12,000 भन्दा पनि बेसी मण्डलीहरू सरकारको डाटा अनुसारमा पनि अब हामीहरू 30 लाख समथिङको उहाँहरूको डाटा अनुसार पनि भएको देखाउँछ भने हामीहरू त पहिले प्रार्थना गर्थ्यौँ, पहिलेको अग्रजहरूले गरेको रोललाई नै गर्दै गर्दै हामी मान्दै आएर अहिले अगाडि बढिरहेका छौँ। उहाँहरूको सपनालाई साकार गर्दैछौँ अनि उहाँहरूको सपना चाहिँ यो देश चाहिँ एउटा सुशासित शान्ति देशको भएको होस्, विभिन्न मारकाटहरू झैझगडा नभएको होस् भन्ने जुन एउटा धारणा थियो त्यही अनुसार चाहिँ हामी अगाडि बढाइरहेका छौँ।
एउटा कुरा त चर्चहरू धेरै स्थापना भएका छन्, हजुरले भनेअनुसार 12,000 भन्दा बढी चर्चहरू स्थापना भएका छन्। एउटा कुरा त उद्देश्य त पुरा भयो। अब विश्वासीहरूको जीवन स्तर र लाइफस्टाइल भनौँ न, त्यो उकासिएको कुराहरू भएको छ कि देख्नु भएको छ कि छैन? त्यो
एकदम भइरहेको छ। किन भन्दा हाम्रो बाइबलको धर्मशास्त्रको शिक्षा अनुसार फिजुल खर्च नगर्ने, मदिरापान नगर्ने, विभिन्न विभिन्न कुराले गर्दाखेरि त्यो हुँदै आएको र हाम्रो जीवनस्तर पनि अहिले बढ्दै आएको छ। पहिलेको जीवनस्तर र अहिलेको जीवनस्तरमा चाहिँ धेरै फरक छ।
धेरै फरक।
अहिले हाम्रा आदरणीय दाजुभाइहरू, दिदीबहिनीहरू पढाइ लेखाइदेखि लिएर हरेक आर्थिक, भौतिक, सामाजिक सबै कुरामा चाहिँ अहिले बढ्दै आइरहेका छन्।
म फेरि हजुरलाई राजनीतिक कुरातिर औँल्याउन चाहे। क्रिस्चियन जगतले अथवा भनौँ एनसिएफ र एनसिएफसँग सम्बन्धित संस्था र निकायहरूले कुनै पनि राजनीतिक पार्टीलाई सपोर्ट गर्ने अवस्था छ कि छैन अहिले? छ भने कुन कुन पार्टीलाई सपोर्ट गर्दा?
अहिले चाहिँ हामीले जुनै पार्टीलाई गरे तापनि हामीले गऱ्यौँ, हामी जति पनि नेपालमा भएका राजनीतिक पार्टीहरूलाई सँग हाम्रा इसाई धर्मावलम्बीहरू कुनै न कुनै पार्टीसँग चाहिँ गाँसिएका छन् अनि आफ्ना आस्था जे भए तापनि राम्रो काम गर्ने व्यक्तित्वहरूलाई आफ्नो पार्टीले उहाँले सघाउँदै आएका छन्। तर अब हामीले महसुस के गर्दैछौँ भने जुनै सरकार गए तापनि जुनै जोगी भए तापनि यो कान चिरेको भने जस्तै जो गए पनि इसाईको लागि एउटा क्रिसमसमा दुःख दिने र विभिन्न धर्मावलम्बीहरूको चाहिँ चाडपर्वमा छुट्टी दिने, बिदा दिने थियो भने तर हाम्रो क्रिस्चियनहरूको चाहिँ क्रिसमसमा बिदा दिन बन्द गरेको छ।
दुःख दिने
योलाई हेर्दाखेरि अब हामीले चाहिँ एउटा हामीलाई चाहिँ छुट्याइएको अर्थात् हामी चाहिँ एउटा उनीहरूबाट अलग भएको हामीले देख्ने दृष्टिले
भनेपछि अब एनसिएफले नेपालभरिका क्रिस्चियनहरूलाई यो मूलधारका राजनीतिक पार्टीहरूलाई चाहिँ बायस गरेर अब यिनीहरूलाई चाहिँ भोट दिनु हुन्न भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अहिले हामी अब यस्तै परिस्थिति भयो भने हामी आफै केही हाम्रो मान्छे माथि पुगेर बोल्नुपर्छ, हामीले गर्नुपर्छ भन्ने कुरा छौँ र अहिले हामीले दिनु हुँदैन भन्ने सोच हामीले बनाएका छैनौँ। राम्रो मान्छे जसले इसाईप्रति बोल्दछ उनीहरूसँग बसेर सहकार्य गरेर हामी जान सक्छौँ भन्ने हाम्रो विचार भइरहेछ।
अब एनसिएफको भावी योजनाहरू 1 2 3 गरेर हजुरले मूल मूल योजनाहरू केही बताइदिन सक्नुहुन्छ?
पहिले एनसिएफको चाहिँ भावी योजना चाहिँ हाम्रो अब कार्यनीति अनुसार हाम्रो हामी चाहिँ सब इसाईहरू चाहिँ एउटा युनिटीमा आउनुपर्छ, हाम्रो छात्र सङ्गठन बलियो गर्नुपर्छ, देशलाई यो नेपाल देशलाई संसारमा चिनाउने देश, एउटा स्वर्गको भान जस्तै यो देश शान्ति सुरक्षामा एकदम ठिक छ भनिकन चिनाउने देश हुनुपर्छ र अब पढाइ लेखाइ र चेतनामूलक कार्यहरूमा अगाडि बढ्नुपर्छ र हामीहरू एउटा इमान्दार अनि के अरे स्वच्छ भइकन अनि धार्मिकताको बाटोमा हिँड्ने हामी व्यक्ति हुनुपर्छ। यो देशमा कुनै मारकाटहरू नभई, झैझगडा नभइकन, जुलुस नाला नभइकन यो देशलाई हामी एउटा संसारभरमा चिनाउने हामीले बनाउनुपर्छ भन्ने हाम्रो प्रार्थनासहित हामी चाहिँ लागिरहेका छौँ।
अब अन्त्यमा हजुरले नेपालभरिका क्रिस्चियनहरूलाई के सन्देश दिन चाहनुहुन्छ छोटकरीमा?
म आदरणीय हामी इसाई धर्मावलम्बीका आदरणीय गुरुजनहरू र सम्पूर्ण विश्वासीहरूलाई यही भन्न चाहन्छु कि हामी जहाँ जे भए तापनि हामी एउटै छौँ र हामी अब मिलेर हातेमालो गरेर एउटै युनिटीमा रहेर कार्य एकता गरेर सम्बन्ध र सङ्गति सहकार्य गरेर देशको निम्ति र हाम्रो सङ्गठनको निम्ति चाहिँ हामीले अब केही गर्नु परेको छ। हामी आउनुहोस्, हामी सबैजना नेपाल देशको लागि, सरकारको लागि र हाम्रो सङ्गठनको निम्ति प्रार्थना गरौँ र मिलेर अगाडि बढौँ, यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद उपाध्यक्षज्यू, यहाँले अमूल्य समय, व्यस्त समयको बावजुद पनि लाइफ न्युज च्यानललाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
जय मसीह।
हजुरलाई पनि धन्यवाद, समय दिनुभयो। जय मसीह।
त्यसै गरी आजको यस गण्डकी प्रदेशको अधिवेशन समाप्त भए लगत्तै मैले लाइफ न्युज च्यानलमा एनसिएफ नेपालका केन्द्रीय पदाधिकारीहरूसँग भेट्ने मौका पाएसँगै फेरि कोषाध्यक्ष हिमाल राई ज्यूसँग पनि भेट्ने अवसर मिलेको छ। आउनुहोस्, उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। कोषाध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हुन्छ, धन्यवाद।
हजुरले बताइदिनुहोस् कि हाम्रो उपाध्यक्षज्यूले चाहिँ केही कुराहरू बताउनु भएको छ एनसिएफको बारेमा। हजुरले अलिकति अझै गौर कुराहरू कि अझ गहिरो कुराहरू, जो उद्देश्यका कुराहरू अनि अहिले भइरहेका अलिकति वर्णन गरेर बताइदिनुहोस् न के कस्तो छ।
एनसिएफ नेपाल चाहिँ यसको नेपाली उसमा भन्नुपर्दाखेरि नेपाल राष्ट्रिय मण्डली सङ्गति, यो चाहिँ आजभन्दा 61 वर्ष अगाडि इस्वी सम्वत 1960मा भक्तपुरको एउटा सानो कोठामा 2 दर्जन जति हाम्रो अग्रज अगुवाहरूले विशेषतः त्यतिखेरको अवस्थामा नेपालभरि छरिएर रहेको केही दर्जन 100 पनि सायद पुगेको थिएन, ती व्यक्तिहरूलाई जो प्रभुमा विश्वास गरेका छन् उहाँहरूलाई चाहिँ एफिसी 4:3 अनुसार चाहिँ आत्माको एकता कायम गर्दै एउटा सङ्गतिमा रहन, शान्तिको बन्धनमा रहेर सङ्गति गर्नको निम्ति र सबैलाई एउटा एकतामा रहेर उहाँहरूलाई आत्मीयता, शिक्षा लगायत कुराहरू गर्न गराउनको निम्ति त्यो एउटा सङ्गति विशेषत त्यसको निम्ति एनसिएफ नेपाल हाम्रा अग्रजहरूले स्थापना गर्नुभएको हो। र एनसिएफ नेपालको उद्देश्य नै प्रभुमा विश्वास गरेको प्रभुको मण्डलीलाई यस धरतीमा एउटा चाहिँ सुसमाचारीय, एउटा आशिषित र एउटा उदाहरणीय मण्डली र प्रभुको महिमा गर्ने मण्डलीको रूपमा रूपान्तरण गर्दै मण्डलीको सेवा गर्ने उद्देश्यले स्थापित भएको।
हजुर, एउटा कोषाध्यक्ष भएको नाताले मैले फाइनेन्स सम्बन्धी केही कुरा सोध्न चाहेँ। जस्तै क्रिस्चियनहरूलाई चाहिँ आरोप भनौँ या कहीँ कसै कसैले यो सत्य पनि हो भन्छन्, रुपियाँ पैसाको कुरामा चाहिँ क्रिस्चियनहरूलाई चाहिँ फिक्री नै नगरे नि हुन्छ भन्ने कुराहरू आएको छ। किन भन्दाखेरि बाहिरबाट डोनरहरूले धेरै चाहिँ सपोर्ट गरेको हुन्छ ब्याक सपोर्टमा, जबकि त्यो कुराहरू कहीँ कुराहरू थाहा हुन्छ कहीँ थाहा हुँदैन। एनसिएफको सञ्चालन गर्दाखेरि हजुर कोषाध्यक्षको नाताले फाइनेन्स चाहिँ कतिको सजिलो, यो चाहिँ एकदमै आनन्दैसँग चलेका छौँ, ढुक्क साथ हिँडेका छौँ भन्ने लाग्छ कि अथवा होइन त्यो एकदमै सरासर झुटो हो, हामीलाई चाहिँ गाह्रो छ, हामीलाई चाहिँ मण्डलीबाट स्थानीय मण्डलीहरूबाट चाहिँ सहयोग उठाउनु परिरहेको छ भन्ने छ कि अथवा के छ?
यो फाइनेन्स अर्थात् अर्थ कुरा चाहिँ सबै कुराको मेरुदण्ड नै अर्थ हो र यस संसारमा अर्थ बेगर कुनै पनि कुराहरू परिचालन गर्न, परिचालित गर्न गाह्रो छ।
हुँदैन।
र एनसिएफ नेपाल चाहिँ मण्डलीको हितको निम्ति, मण्डलीको सेवा गर्ने उद्देश्यले मण्डलीद्वारा चाहिँ स्थापित भएको हुनाले यसको अर्थ, एनसिएफ नेपालको अर्थको मेरुदण्ड नै नेपालको स्थानीय मण्डली हो र नेपालको स्थानीय मण्डलीलाई को चाहिँ मेरुदण्ड भनेको अर्थात् त्यहाँ आउने आर्थिक कसरी सङ्कलित हुन्छ भने त्यो मण्डलीको, त्यो चर्चको सदस्यहरूले दिने दशांश, भेटी, विशेष भेटी, मुठीदान, अगौटे दानहरू, यी सबै कुराहरूद्वारा चाहिँ मण्डली सञ्चालित हुन्छ र मण्डलीले दिएको भेटी, दिएको सदस्यता शुल्क, नवीकरण शुल्कबाट र हाम्रा शुभचिन्तक जो देश विदेशमा रहनुभएको छ उहाँहरूले बेला बेलामा गर्ने सहयोगद्वारा चाहिँ एनसिएफ नेपाल सञ्चालित भएको छ। र यो क्रिस्चियनहरूलाई चाहिँ बाहिरबाट चाहिँ डोनेसन आउने, डलर आउने, यी कुराहरू लाग्ने आरोपहरू चाहिँ, यी आरोपहरू चाहिँ आरोपको लागि लगाइने आरोप मात्रै हुन् र हामीले यो थाहा गरेका छौँ कि प्रभुमा विश्वास गर्ने व्यक्तिहरू चाहिँ, विश्वासीहरू चाहिँ एकदमै बढी परिश्रम, आफ्नो जीवनको मूल्य थाहा भएको हुनाले उनीहरूले आफ्नो परिश्रम चाहिँ गर्न कदापि पनि चुक्दैनन्। अनि परिश्रमको फल परमेश्वरले आशिष दिनुहुन्छ। आशिष दिएपछि अवश्य नै क्रिस्चियनहरूलाई आर्थिक आय आम्दानी हुन्छ र यो फजुल खर्चहरू चाहिँ नहुने भएको हुनाले, जस्तो जाँड रक्सी, चुरोट बिडी र अन्धविश्वासका कुराहरूप्रति खर्च, त्यो फजुल खर्च नहुने भएको हुनाले त्यो कुराहरू चाहिँ बाट पनि क्रिस्चियनहरूलाई हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ एकदमै आर्थिक रूपमा सुसम्पन्न भएको, खुसी आनन्द भएको जस्तो देखिन्छ। तर यो आरोप, जुन आरोप लगाएको छ, आरोप चाहिँ मिथ्या आरोप हो।
हजुरले त भन्नुभयो कि सम्पन्न हुनुहुन्छ, तर पनि हामीले देख्न सक्छौँ कति चर्चहरूमा विश्वासीहरूको अवस्था आर्थिक रूपमा एकदमै नाजुक छ, बडो कमजोर छ। तर एनसिएफ नेपाल जस्तो छाता सङ्गठनले नेपालभरि रहेका मण्डलीका विश्वासीहरूको आर्थिक अवस्था उकास्नको निम्ति केही पहल गर्ने योजना छ कि छैन?
पहल गर्ने योजनामा अब हामीले एनसिएफ नेपालले हामीले चाहिँ माछा दिने भन्दा पनि माछा मार्न सिकाउने हो र अहिलेसम्म अब हामीले विभिन्न सभा सम्मेलनहरूद्वारा चाहिँ विभिन्न प्रकारका व्यावसायिक चाहिँ शिक्षाहरू पनि हामीले बेला बेला दिने गरेका छौँ।
हजुर, हो, त्यो योजना केही छ कि?
र रह्यो चाहिँ चर्चमा रहेका विश्वासीहरू गरिब, आर्थिक रूपले गरिब चाहिँ गरिबको परिभाषा हेर्दाखेरि चाहिँ गरिब चाहिँ आर्थिक रूपले मात्रै नभएर गरिब जोसँग धन छ तर उसँग मन छैन, त्यो पनि गरिब नै हो। यस हिसाबले हेर्दाखेरि चाहिँ विश्वासीहरूसँग आर्थिक कम भए तापनि उनीहरूले आनन्द गर्न जानेका छन्।
सोचबाट
अनि यो चाहिँ सबैभन्दा क्रिस्चियनहरूको चाहिँ एउटा स्पिरिचुअल एसेटको रूपमा
बाइबलले चाहिँ पैसाको बारेमा चाहिँ आर्थिकको बारेमा स्पष्ट के सिद्धान्त देखाएको छ, छोटकरीमा बताइदिनुहोस् न। हुन त यसमा चाहिँ ठुलो लेक्चर नै दिन सक्नु होला हजुरले, तर छोटकरीमा साधारण विश्वासीहरूले बुझ्न सक्ने कुराहरू चाहिँ के होला?
बाइबलले यसरी भन्छ, सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो। र रुपियाँ पैसाको मामलामा बाइबलले यसरी भन्छ, रुपियाँ पैसाको मोह सबै खराबीको जरा हो। कारण मोह गर्ने, रुपियाँ पैसा चाहिन्छ, त्यसलाई सठिक ढङ्गले हामीले परिचालन आफ्नो दैनिकी जीवनको निम्ति हामीले त्यसलाई प्रयोग गर्ने हो। परमेश्वरले जुन हामीलाई आशिष दिनुहुन्छ, जुन प्रकारले हाम्रो आय आम्दानी हुन्छ, त्यो अनुसारले हामीले व्यय गर्ने र सञ्चय गर्ने। त्यो स्पष्ट बाइबलले एकदम स्पष्ट एक लाइनमा भन्नुभएको छ, बताइएको छ, सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो र रुपियाँ पैसाको मोह नै सबै खराबीको जरा हो। त्यस हिसाबले रुपियाँ पैसालाई हामीले ठिक ढङ्गले परिचालन गर्नुपर्छ।
राज्यले अरू धर्मावलम्बी तथा मठ मन्दिरहरूलाई, गुम्बाहरूलाई चाहिँ, मस्जिदहरूलाई चाहिँ बजेट छुट्याएर नै सहयोग गरेको हामीले देखेका छौँ, तर चर्चलाई सहयोग गरेको हामीले एकदमै कता कता मात्रै सुनेका छौँ। विशेष पहुँच भएका चर्च र पास्टरहरूले मात्रै त्यस्तो राज्यबाट सुविधा उपभोग गर्न पाएका छन्। तर यसलाई चाहिँ देशव्यापी रूपमा होल क्रिस्चियन जगतले, क्रिस्चियन यो चर्चहरूले पनि राज्यबाट आर्थिक कुनै पनि कुराहरू लाभान्वित हुने अवस्था तपाईँले भविष्यमा देख्नु भएको छ कि छैन?
राज्य चाहिँ सबै धर्मावलम्बी, सबै जात जाति भाषाभाषी जो यस नेपाल राज्य, नेपाल देशमा बसोबास गरेको छ, सबैको साझा थलो हो। र यसमा सरकारको दृष्टिकोण जति चाहिँ फरक छ, हाम्रो पनि कमी कमजोरी छ कि हामीले पनि त्यो दृष्टिकोणलाई बदलाव गर्नको निम्ति हामीले त्यो कुराहरू राज्य समक्ष राख्न सकिरहेको छैनौँ। र अहिले झनै यो नयाँ गणतन्त्रको स्थापना पछि, लोकतान्त्रिक गणतन्त्रको स्थापना पछाडि चाहिँ स्थानीय सरकारलाई नै धेरै चाहिँ अधिकार दिएको हुनाले हाम्रा मानिसहरूले स्थानीय सरकारसँग चाहिँ कसरी आफ्ना कुराहरू राख्ने, मण्डली निर्माणको निम्ति बजेटहरू त्यहाँनिर राख्ने, कुन समयमा राख्ने भन्ने कुराको कतिचोटि ज्ञान नभएको कारणले पनि र त्यहाँ निश्चित रूपमा सरकारी प्रक्रियाहरू पुर्याउनु पर्ने भएको हुनाले त्यो प्रक्रियामा ज्ञानको कमीले गर्दाखेरि पनि यो भइरहेको छैन। तर म भविष्यमा यो देख्छु कि हरेक ठाउँहरूमा इसाई धर्मावलम्बीहरूले आफ्नो एउटा असल गवाही, असल चरित्र, असल पहलकदमी त्यो राखेका छन्। त्यस हिसाबले अरू राजनीतिज्ञहरूले पनि र अरू समुदायका मानिसहरूले पनि क्रिस्चियनहरू चाहिँ एउटा इमान्दार हुन्छन् र उनीहरूलाई हामीले फेरि राज्यको मूल प्रवाहमा समाहित गर्न पर्छ भन्ने भावनाको विकास भइरहेको छ र त्यो पञ्चायतकालीन अवस्था भन्दा बिल्कुलै नै फरक छ। र यसमा मलाई लाग्छ यो एउटा शुभ सङ्केत पनि हो र राज्यको दृष्टिकोण भन्दाखेरि पनि त्यो राज्य सञ्चालन गर्ने, सत्तालाई परिचालन गर्ने व्यक्तिको दृष्टिकोण चाहिँ राज्य जहिले पनि राज्यले चाहिँ सबैलाई समान दृष्टिकोणले हेरेको हुन्छ, तर राज्य सञ्चालन गर्ने सत्तामा बस्ने व्यक्तिहरूको दृष्टिकोण फरक हुन सक्छ।
भन्नाले नेपाल सरकारमा जुन मानिसहरू छन् नि, जुन स्थानीय निकाय, होल निकायमा ती व्यक्तिहरू छन् नि, तिनीहरू चाहिँ बायस छन् भन्न खोज्नु भएको हजुरले क्रिस्चियनप्रति?
कति चाहिँ नबुझेर क्रिस्चियनप्रति चाहिँ नि उनीहरूको दृष्टिकोण फरक रहेको हामीले पाएका छौँ। तर हाम्रो पनि उत्तरदायित्व के रहन्छ भन्दाखेरि त्यो कुराहरूमा उहाँहरूको दृष्टिकोणलाई परिवर्तन गर्नको निम्ति हाम्रो पनि जिम्मेवारी रहन्छ। कुनै व्यक्ति हामीप्रति फरक दृष्टिकोण राखेको छ भने उसलाई हामीले पनि फरक व्यवहार गर्नुपर्छ भन्ने कुरा होइन। बाइबलले त्यो कुरा सिकाउँदैन। त्यसकारण खराबीलाई भलाइले जित भनेको उनीहरूले त्यस्ता व्यक्तिहरू जो शासन सत्तामा छन् उनीहरूलाई हामीले हाम्रा कुराहरू राख्नु नम्रतापूर्वक, प्रेमपूर्वक राख्न पर्छ। बायस बिल्कुलै 100% बायस भन्ने कुरा चाहिँ अब मानिसको दृष्टिकोणमा फरक हो होइन रहन्छ। अब कति त त्यो बायस पनि रहेको हामी पाउँछौँ, तर कालान्तरमा गएर उनीहरूले जब हामीलाई बुझ्छन् उनीहरूको बायसपना फेरि पनि परिवर्तन हुन्छ।
हुन्छ, कोषाध्यक्ष, अझ अब हामी कार्यक्रमको अन्त्यमा नेपालभरिका क्रिस्चियनहरूले एनसिएफ नेपाल भनेर जुन छाता सङ्गठन छ यसबाट के आशा राख्ने, 1 2 3 गरेर बताइदिनुहोस् न।
पहिलो आशा भनेको चाहिँ एनसिएफ नेपालबाट मण्डलीले गर्ने आशा चाहिँ, पहिलो आशा भनेको चाहिँ एकताको आशा हो, जो हामीले एकताको सन्देश राष्ट्रव्यापी रूपमा दिइरहेका छौँ, पहिलो कुरो। दोस्रो कुरो प्रार्थनाको कुरा हो। जब बाइबलले भन्छ दुई वा दुईभन्दा बढी तिमीहरू मेरो नाउँमा भेला हुन्छौ भने म तिमीहरूको बिचमा हुनेछु। एनसिएफ नेपालले नेपालभरिको मण्डली मात्रै नभएर विश्वमा भएका तमाम मण्डली, विश्वमा छरिरहेका प्रत्येक नेपालीहरूको निम्ति हरेक समय हर अवस्थामा प्रार्थना गरिरहेको हुन्छ। त्यसकारण प्रार्थनाको आशा राख्ने कुरा भयो। तेस्रो कुरो चाहिँ सेवाको आशा मण्डलीले राख्न सक्छ, किनकि हामी सेवा दिनकै निम्ति एनसिएफ नेपालमा पदाधिकारीहरू हामी आएका छौँ। यो तिनवटा कुरा, एकताको कुराहरू, प्रार्थनाको कुराहरू, सेवाको कुराहरू। सेवाभित्र सङ्गतिका कुराहरू रहन्छ, सङ्गतिभित्र एक आपसमा मद्दत गर्ने कुराहरू रहन्छ। यी कुराहरू चाहिँ नेपालको मण्डलीले एनसिएफ नेपालसँग यो आशा राख्दाखेरि फरक पर्दैन।
अपेक्षा गर्छ होला।
तर एनसिएफ नेपालले पनि मण्डलीप्रति आशा राखेछ। मण्डली छ र नै एनसिएफ नेपाल छ। एनसिएफ नेपाल नहुँदा पनि मण्डलीलाई चाहिँ नहुने भन्ने कुरा होइन, किनकि मण्डली प्रभुको देह हो। तर मण्डली छैन भने एनसिएफ नेपालको औचित्य छैन। त्यसकारण मण्डलीले यो बुझ्नुपर्छ कि यो चाहिँ हाम्रा अग्रजहरूले स्थापना गरेको, घोडामा आँसुमा स्थापना गरेको यो एक आपसमा भातृत्व प्रेम सङ्गति गर्ने कुराहरू को उद्देश्यले यो चाहिँ स्थापना भएको हुनाले प्रत्येक मण्डलीले एनसिएफ नेपाललाई प्रार्थना गर्नुपर्छ, एनसिएफ नेपाललाई मुठी खोल्नुपर्छ र एनसिएफ नेपालको निम्ति असल सरसल्लाहहरू दिनुपर्छ। यो चाहिँ नेपालको मण्डलीको दायित्व हो। अनि म एनसिएफ नेपालको केन्द्रीय कोषाध्यक्षको हैसियतले पनि म यस माध्यमबाट, यो च्यानलको माध्यमबाट सम्पूर्ण मण्डलीका अग्रज पास्टर अगुवाजन ज्यूहरूलाई म यही अनुरोध गर्दछु, तपाईँहरूले एनसिएफ नेपाललाई माया गरिदिनुहोस्, मुठी खोलिदिनुहोस्, प्रार्थनामा सम्झिनुहोस्, उचित सरसल्लाह दिनुहोस्। यसको निम्ति हामी हमेसा हृदय खुल्ला राख्नेछौँ। धन्यवाद।
जाँदा जाँदा मैले यो एउटा प्रश्न सोध्नुपर्ने, खास सुरुमै सोध्नुपर्ने, तर मैले सोध्न चाहेँ, हजुरले चाहनुभयो भने नदिन पनि सक्नुहुन्छ यसको उत्तर। नेपालमा छाता सङ्गठन एकभन्दा बढी पनि छन्, यो खुल्नु राम्रो हो कि नराम्रो हो वा दुर्भाग्यपूर्ण हो नेपालभरिका क्रिस्चियनहरूको लागि?
मेरो व्यक्तिगत राय यसमा चाहिँ फरक छ। म चाहिँ प्रभु येशू ख्रीष्टको मन, जो हाम्रो थिम थियो, उहाँको मन चाहिँ एकदम ठुलो मन, सबैलाई अटाउने मन। विविधताभित्रको एकता नै आजको आवश्यकता हो। बगैँचा छ, बगैँचामा एउटै मात्रै फुल फुल्यो भने त्यसको सुन्दरता हुँदैन, त्यो मकैबारी हुन्छ। तर त्यो बगैँचामा चाहिँ सेतो रङको, पहेँलो रङको, रातो रङको, सबै रङको फुलहरू फुल्यो भने त्यो बगैँचाको अस्तित्व रहन्छ, त्यो बारीबाट बगैँचामा परिणत हुन्छ। बगैँचामा हरेक फुलहरू फुल्न पर्छ, तर त्यस फुलले आफ्नो बासना दिनुपर्छ, दुर्गन्ध होइन। त्यसकारण जतिवटा छाता सङ्गठन छ, सबैको आफ्नो अस्तित्वहरू छन्। जस्तै एनसिएफ नेपालले हामीले मण्डली बेस, मण्डलीलाई प्रार्थना, मण्डलीको सेवा सङ्गति, मण्डलीको अगुवाहरूको निम्ति शिक्षा दिने कुराहरू, सङ्गतिका कुराहरू, रोटी भचाइका कुराहरू, एक आपसमा भातृत्व प्रेमका कुराहरू गरिरहेछौँ भनेदेखि अरू जो छाता सङ्गठन छ, कोही राजनीतिक नेसनल भोइसको रूपमा छ जसले बिल्कुल राजनीतिक कुरा गरेछ, त्यो पनि हाम्रो निम्ति लाभदायक हो। कसैले होइन समाजको काम गर्नु, सामाजिक कामहरू गर्नुपर्छ, त्यो पनि ठिक छ। तर यो जतिवटा छाता सङ्गठन छन् तीहरू चाहिँ आफआफ्नो उद्देश्यद्वारा फुल्नुपर्छ र बगैँचालाई सुन्दर बनाउन र सुवासना छर्न पर्छ। एक आपसमा झगडा गर्ने, त ठुलो कि म ठुलो भन्ने, यो चाहिँ गर्नु चाहिँ के हो भन्दाखेरि सुगन्ध होइन, दुर्गन्ध हो। त्यहाँ म सबैलाई यही माध्यमद्वारा फेरि पनि जति पनि छाता सङ्गठन हो भनेर चिनाउनु भएको छ, चिनिनु भएको छ, हामी सबैको काम भनेको प्रभुको मण्डलीको सेवा गर्ने हो। जब हामी यो पोइन्टमा आउँछौँ, हामी सबै विविधताभित्रको एकतामा रहन्छौँ।
हुन्छ, धन्यवाद कोषाध्यक्षज्यू, यहाँले अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो।
हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद लाइफ न्युज च्यानलको यहाँलाई र यहाँको सम्पूर्ण टिमलाई परमेश्वरले प्रशस्त आशिष दिनुहोस्।
धेरै धेरै।
लाइफ न्युज च्यानल तपाईँले हेर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र मन पराइदिनुहोस्। धन्यवाद।
हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह।
गण्डकी प्रदेशको वार्षिक सम्मेलन र अधिवेशन भर्खरै समाप्त भएको छ। पुरानो कार्यसमिति भङ्ग भएर नयाँ कार्यसमिति गठन भएको छ। यद्यपि पुरानै सदस्यहरू, पुरानै पदाधिकारीहरू नयाँ कार्यसमितिमा चयन हुनुभएको छ धेरैजसो, तर पनि अबको पुरानो कार्यसमितिमा रहँदै गर्दाखेरि जुन कामहरूको अनुभवद्वारा अब उहाँहरूले के सिक्नुभयो र भविष्यमा उहाँहरूले चाहिँ कसरी अगाडि बढ्नुहुनेछ त्यसको निम्ति हामी गण्डकी प्रदेशकै अध्यक्षज्यूसँग चाहिँ हामी कुरा गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ एल्डर प्रकाश श्रेष्ठज्यू, पोखराको नयाँ गाउँ चर्चको चाहिँ उहाँ एल्डर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
एकदम धेरै धन्यवाद।
कस्तो अनुभव गर्दै हुनुहुन्छ? दोस्रो कार्यकालमा पनि हजुर छनौट हुनुभयो अध्यक्षमा।
एउटा यो मिक्स इमोसन जस्तो मैले महसुस गरिराखेको छु। एउटा चाहिँ अध्यक्षता ग्रहण गर्दै गर्दाखेरि एउटा सेवा पनि एउटा भार पनि हो, सँगसँगै प्रभुका दासहरूसँग सहकार्य गर्ने, सँगसँगै भएर सङ्गति गर्ने एउटा मौका पनि हो। यसकारण म आफैलाई अब पहिलाको जस्तो सजिलो परिस्थिति पनि छैन। त्यसकारण अब भावी दिनहरूमा चुनौतीका कुराहरू पनि छन्, सँगसँगै आशिषका कुराहरू पनि छन्। त्यसकारण मलाई खुसीले पनि लागिरहेको छ। फेरि यो प्रदेशले आदरणीय अगुवाहरूले फेरि मलाई नै एउटा एक किसिमले एउटा छान्नुभयो, जिम्मा दिनुभयो, यसको लागि एकदमै आभार प्रकट पनि गर्दछु।
जिम्मेवारी। यो गएको वर्षहरूमा कस्तो अनुभव रह्यो? तितो, मिठो, गुलियो अथवा एकदम एक्साइटिङ रह्यो, राम्रै गरियो जस्तो लाग्यो कि होइन धेरै कुराहरू चाहिँ कमी कमजोरी थियो?
होइन, हामी मानिसहरू हौँ, होइन, मान्छे हो, अनि हाम्रो कतिचोटि जानेर नजानेर गर्छु भन्दा भन्दै पनि सबै कुरा गर्न सकिन्न, किनभने हामी सिद्ध छैनौँ, प्रभु येशू मात्रै हुनुहुन्छ। त्यसकारण हामीले प्लानमा राखे जस्तो एकदमै 100% त अब सकिएन होला, तर हाम्रो बेस्ट चाहिँ हामीले गऱ्यौँ, हामीले बेस्ट गऱ्यौँ, सकेको हामीले समय दियौँ। मेरो टिममा पनि त्यस्तै साथीहरू हुनुहुन्थ्यो, एकदमै सहायता गर्ने साथीहरू हुनुहुन्थ्यो, सल्लाहकारज्यूहरू जस्तै हुनुहुन्थ्यो, केन्द्रका साथीहरू पदाधिकारीहरू पनि त्यस्तै हुनुहुन्थ्यो।
हजुर,
र मलाई एकदमै मेरो गएको कार्यकाल चाहिँ अति राम्रो र हामीले लगभग सोचे जस्तै कुराहरू गरियो भने चाहिँ एकदमै राम्रो आशिषमय भयो भन्ने चाहिँ मलाई लाग्छ।
यस फलदायी भयो। यो गण्डकी प्रदेशमा 11वटा जिल्लाहरू छन्। 11वटा जिल्लामा लगभग कतिवटा मण्डलीहरू चाहिँ यो उसमा एनसिएफ नेपालमा चाहिँ आबद्ध रहेका छन्?
लगभग 200 जना जति, 200वटा चर्च चाहिँ आबद्ध हुनुहुन्छ।
200वटा मण्डली जति। यो सङ्ख्या त अलि न्यून होइन र, अलि कम भएन र?
थोरै न्यून हो, किनभने यो अलिकता बढी पहाडी इलाका अलि बढी भएको कारणले पनि।
ए, समेट्न गाह्रो भएको हो कि हजुरहरूले यसलाई चाहिँ जानकारी इन्फर्मेसन दिन गाह्रो नसक्नु भएको हो कि अथवा उहाँहरू आउन नचाहेको हो कि के भन्नुहुन्छ हजुर?
अब अहिलेको परिस्थिति त अब यस्तै छ, देशको परिस्थिति पनि यस्तै छ, तर मेरो विचारमा हाम्रो दुइटैको होला जस्तो लाग्छ। हाम्रो पनि मुख्य गरी हामीले अलिकता खड्किएको भाग भनेको ल्याकिङ पार्ट भनेको चाहिँ कम्युनिकेसन छ। कम्युनिकेसन चाहिँ अलि ठाउँमा नपुगेको, एनसिएफको बारेमा अझै कति कुराहरू हामीले परिचय गराउन नसकेको अवस्थाले पनि थोरै कम भएको चाहिँ हामीले महसुस गरिरहेका छौँ। अर्को कुरा अलिकता घट्नु भनेको चाहिँ किनभने पहिला क्षेत्र थियो हामीसँग, अर्को तिनवटा जिल्ला यता त्यो रूपन्देही, बुटोल, पाल्पा हुनुको चर्चहरू पनि थिए, अहिले सबै अर्को प्रदेशमा गयो, अनि त्यस कारणले पनि हो।
हजुरले यो एनसिएफले यो यो काम गर्छ है भनेर चाहिँ 1 2 3 गरेर बताइदिन सक्नुहुन्छ? प्रार्थना गर्ने कुराहरू, सङ्गति गर्ने कुराहरू त छँदैछन्, ठोस कामहरू के जो चाहिँ भौतिक रूपमा देखिन सक्ने त्यस्ता कामहरू चाहिँ के के होला एनसिएफले गर्ने?
अघि कोषाध्यक्षज्यूले भन्नुभयो जस्तै कार्य त त्यही नै हुन्, तर अब देखिने त अब यो सेवकाईको काम हो, प्रार्थनाको कुरा हो, सङ्गतिको कुरा हो। अनि यो चाहिँ एकदमै यो गऱ्यौँ भनेर चाहिँ एउटा देखाउन पनि गाह्रो सेवकाई हो यो चाहिँ। तर अहिले हामीले अलिकता फोकस गरेको चाहिँ सामाजिक कामहरू छ, अरूलाई सेवा गर्ने कुराहरू छ। जसरी प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, एकदमै आफू होचिएर अरूलाई सेवा दिन आउनुभयो। अनि सकेको सम्म अरूलाई सेवा गर्ने त्यो चाहिँ एनसिएफले पनि गर्छ। आत्मिकी पाटो छँदैछ, तालिम दिने कुराहरू छँदैछ, अगुवाहरूलाई चेलापनमा निर्माण गर्ने, अगुवापनमा निर्माण गर्ने, सँगसँगै सामाजिक कार्य पनि यसले गर्छ।
अब 78 सालमा जनगणना हुँदैछ, त्यसको निम्ति एनसिएफले केही पहल गरेछ कि छैन?
एकदमै यसमा त हामी एनसिएफ एकदमै सकारात्मक छौँ। एनसिएफ नेपाल सँगसँगै अरू छाता सङ्गठनहरूसँग हामी मिलेर यो सेन्ससको, यो जनगणनाको कुरामा हामी सक्दो हामीले सहयोग गर्नुपर्छ। किनभने सरकारको तथ्याङ्क अनुसार हामी जहिले पनि हाम्रो क्रिस्चियनहरूको सङ्ख्या चाहिँ न्यून छ। त्यो विविध कारणहरू होलान्। अनि हामीले पनि एउटा डाटा बनाउनुपर्छ, राख्नुपर्छ, अनि त्यो डाटालाई हामीले फेरि सरकार समक्ष पेस गर्नुपर्छ र त्यो डाटा हामीसँग पनि राख्नुपर्छ भनेर अहिले हामी यो सेन्ससको कार्यलाई एकदमै सकारात्मक प्रकारले प्रार्थनासहित आफ्नो ठाउँबाट पास्टर अगुवाहरूले सहयोग गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध पनि छ अनि हामीले गरिरहेका छौँ त्यो चाहिँ।
तपाईँको अनुभव अनुसार विगतमा मण्डलीले तपाईँहरूलाई कतिको साथ दिनुभएको छ? 100% दिनुभएको छ कि अथवा?
अब यो एउटा कार्य हो है, अब यो सेवाको कार्य पनि हो। यसमा अब सबै प्रायः धेरैजना अगुवाहरू भोलिन्टियर गरिराख्नु भएको छ। अनि केही थोरै एकदमै त्यो दिनभरि अब हप्तौँ समय दिनेहरू मात्रै थोरै पारिश्रमिक लिएर काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै अब यो कसो भन्ने, यो चाहिँ सहज रूपमा यो चाहिँ कार्य चाहिँ भइराखेको छ।
व्यथा साह्रो छ भन्न नै गाह्रो छ भने जस्तो।
अब यो चाहिँ यस्तै छ, यो चाहिँ
अघि कोषाध्यक्षज्यूले चाहिँ एनसिएफबाट मण्डलीले आशा गर्ने कुराहरू बताउनु भयो। अब हजुरले बताउनुहोस्, एनसिएफले मण्डलीबाट चाहिँ के आशा गर्ने, के के आशा राख्नु भएको छ?
एनसिएफले मण्डलीसँगबाट होइन, एनसिएफ चाहिँ अब मण्डलीहरूकै छाता सङ्गठन हो होइन।
हजुर,
मण्डली बलियो भए एनसिएफ बलियो हुने हो।
त्यही त नि, मण्डली के कारणले बलियो हुनु आवश्यक छ, के के कुराले मण्डली बलियो हुन सक्ला?
यो त मण्डली त तपाईँको जुन चर्च, जुन मण्डली दिने मण्डली छ, मुठी खोल्ने मण्डली छ, त्यो मण्डली बलियो हुने हो। जुन मण्डलीमा टिचिङ भनौँ न चेलापन, टिचिङमा चाहिँ शिक्षामा चाहिँ अगाडि बढेको छ, त्यो मण्डली बलियो हुने हो। सेवा सङ्गतिमा प्रार्थनामा लागेको मण्डली जुन छ त्यो मण्डली चाहिँ बलियो हुने हो। अनि यसरी यो मण्डली बलियो भयो भने अनि एनसिएफ पनि बलियो हुन्छ। एनसिएफलाई पनि भनेको समयमा अब दशांश भेटी माफ गर्नुहोस्, अब नवीकरण गरेर विशेष भेटी दिएर बेला बेलामा आर्थिक रूपमा सहायता गरेर मण्डलीले एनसिएफलाई पनि सहायता गर्न सक्छ।
भने जस्तो भेटीले सहयोग गरे जस्तो लाग्छ कि लाग्दैन मण्डलीहरूले?
होइन, हामी धन्यवादी पनि हुनुपर्छ। हामी अहिलेसम्म नेपालका चर्चहरूले आफ्नो मुठी खोलिराख्नु भएको छ, बेला बेलामा सहयोग गरिराख्नु भएको छ, अहिलेसम्म गरिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ।
एनसिएफको कार्यक्रममा कार्यस्थलमा जाँदाखेरि आउँदाखेरि र विभिन्न कार्यक्रममा भाग लिँदाखेरि गाह्रा अप्ठ्यारा कुराहरू के के रहेछन् त नि, त्यो कुराहरू जानकारी गराइदिनु भएदेखि मण्डलीका विश्वासीहरूलाई थाहा हुन्थ्यो कि र उहाँहरूले हजुरहरूलाई प्रार्थनासहित विभिन्न कुराहरूमा सहायता गर्न सक्नुहुन्थ्यो।
भन्नाले गाह्रो चाहिँ कसो,
कुनै पनि ठाउँमा कार्यक्रममा जाँदाखेरि बाटोमा घाटोमा होइन, अनि त्यहाँ कार्यक्रम स्थलमा अनि मण्डलीसँगको सहकार्य गर्दाखेरि समस्याहरू होइन, गाह्रो अप्ठ्यारोहरू के के आउँदो रहेछ त्यो बताइदिनु न। स्पेसिफिक कुरो गर्न खोजेँ क्या मैले।
हामीलाई चाहिँ कार्यक्रम गर्नलाई सबभन्दा गाह्रो भनेको मैले अलि अगाडि पनि भने कम्युनिकेसन चाहिँ हामीलाई अलिक गाह्रो भइराखेको।
एउटा भयो।
यो चाहिँ किनभने हामीसँग सम्मेलनमा आउँदा, तालिममा आउँदा उहाँहरूको ठेगाना भनौँ न कन्ट्याक्ट नम्बर हुन्छ, तर फेरि चाहिएको बेलामा उहाँहरूलाई सम्पर्क गर्दा त्यो नम्बर कोहीले काम गर्छ कोहीले गर्दैन, त्यो चाहिँ एकदमै गाह्रो हुन्छ। अरू त मेरो विचारमा त्यो चाहिँ साह्रै गाह्रो छैन होला। हामीले कार्यक्रम स्थान तोक्छौँ, कार्यक्रम गर्छौँ, अगुवाहरू बिचरा विभिन्न ठाउँबाट टाढा टाढाबाट पनि सहभागी हुनुहुन्छ।
त्यस्तो साह्रै गाह्रो भयो यो भयो भन्ने चाहिँ लागिरहेको छैन। कहिलेकाहीँ चाहिँ बरु कार्यक्रम गर्दा अब बसाइमा सुताइमा अब एक्सपेक्ट गरे भन्दा बढी आउनुभयो भने थोरै असजिलो हुन्छ, तर त्यस्तो चाहिँ गाह्रो चाहिँ हुँदैन।
ए, जे सहज नै छ काम भनौँ,
सहज छ, अनि सहज छ, त्यस्तो साह्रै छैन। किनभने हाम्रा अहिले अगुवाहरू एकदम बुझ्ने अगुवाहरू हुनुहुन्छ, एकदम बुझ्ने अगुवाहरू हुनुहुन्छ, सहायता गर्ने अगुवाहरू हुनुहुन्छ।
कोअपरेटिभ हुनुहुन्छ,
अनि एनसिएफ भनेपछि एकदम माया गर्ने अगुवाहरू हुनुहुन्छ, त्यो चाहिँ भन्नु राम्रो हुन्छ। एनसिएफ भनेपछि एकदमै माया गर्ने, वास्ता गर्ने। अनि हामीले इतिहास पनि हामीले सुनिराखेका छौँ, पहिला पहिलाको अगुवाहरू हाम्रा बुवा हजुरबुवाहरू चाहिँ प्लेट लिएर चम्चा लिएर एनसिएफको सङ्गतिमा जाने, एनसिएफ सम्मेलन जाने भन्ने त्यो एउटा त्यो चामल लिएर जाने भन्ने कुरा।
चामल लिएर जाने।
अनि त्यो अझ पनि कति अगुवा त्यस्तो हुनुहुन्छ नि त। अनि उहाँहरूले त्यो इतिहास चाहिँ हामीले सुनेका छौँ, अरू अगुवाहरूले सुनेका छौँ। त्यसकारण एनसिएफप्रति चाहिँ एकदम सकारात्मक सोच भएकाहरू चाहिँ अगुवाहरू धेरै हुनुहुन्छ। कता कति हो अब अहिले चाहिँ अब अरू धेरै सम्प्रदायहरू भए, अब धेरै अरू सङ्गठन, अब छाता सङ्गठनहरू भए, कता कति अगुवा बाहेक अधिकांश अगुवा चाहिँ एनसिएफलाई माया गर्ने नै हुनुहुन्छ।
अब अध्यक्षज्यू, कार्यक्रमको अन्तिममा गण्डकी प्रदेशका एनसिएफको तपाईँ चाहिँ अध्यक्षको नाताले गण्डकी प्रदेशका सम्पूर्ण मण्डलीलाई के प्रतिबद्धता जाहेर गर्न चाहनुहुन्छ?
अब मलाई एक किसिमले भार दिनुभएको छ। यहाँ आज बल्ल अधिवेशन सिद्धियो, फेरि अर्को कार्यकालको लागि फेरि हजुरहरूले विशेष गरी प्रदेशका अगुवाहरूले मलाई एउटा भार दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ। अब हामीले गएका कार्यकालमा, गएका वर्षहरूमा हामीले आफूले हामीहरूले प्लान गरे अनुसार कति कार्यक्रमहरू गऱ्यौँ, कति विभिन्न परिस्थितिले हामीले गर्न सकेनौँ। अब यो अहिलेको कार्यकालमा पनि हामीले पोहोर गर्न नसकेका कुराहरू, परार गर्न नसकेका कुराहरू र अझै परिष्कृत गरेर हामीले कार्यक्रमहरू ल्याउने योजनाहरू गरिराखेका छौँ। विशेष गरी यही कम्युनिकेसन कुराहरू, एनसिएफलाई अलि वाइडर रेन्जमा अझै एउटा परिचयात्मक रूपमा विभिन्न ठाउँमा जुन जिल्लामा अलि कम हुनुहुन्छ त्यो जिल्लाहरूमा लैजाने हाम्रो पहिलो प्रयास रहनेछ। दोस्रो प्रयास चाहिँ विशेष गरी यो आत्मिकी क्षेत्र शिक्षाको कुराहरूमा हामी लिडरसिप ट्रेनिङहरू हामी सकेको सम्म हामी चाहिँ गर्ने कोसिस गर्नेछौँ, प्रयास गर्नेछौँ। र तेस्रो चाहिँ भौतिक कुराहरू पनि, सेवाको कुराहरू हुन्, सामाजिक कुराहरू आएका छन् र अरू धेरै कुराहरू छन्। एनसिएफले गर्न सक्ने क्षेत्रबाट हामीले एकदमै केन्द्रमा पहल चाहिँ हामीले गर्नेछौँ। यो तिनवटा कुरा चाहिँ यो अब आउने कार्यकालमा हामीले जोड दिनेछौँ। यही प्रतिबद्धता हामी चाहिँ टिमको तर्फबाट चाहिँ राख्न चाहन्छौँ।
जाहेर गर्नुहुन्छ। हुन्छ, धन्यवाद अध्यक्षज्यू, यहाँले आफ्नो अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो र यहाँको प्रतिबद्धता पनि एनसिएफ नेपालको तर्फबाट जाहेर गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यो मौका दिनुभयो, हजुरलाई पनि धेरै धन्यवाद। प्रभुले यहाँलाई अनुग्रह गरून्, आशीर्वाद दिउन्।
जय मसीह। त दर्शकवृन्द, आजको यो भिडियोमा साँच्चै नै गण्डकी प्रदेशको एनसिएफ नेपालका अध्यक्षज्यूको प्रतिबद्धता उहाँले पुरा गर्नुभएको होस् भनेर प्रार्थनामा याद गरिदिनु होला र छाता सङ्गठन नेपालको केन्द्रीय एनसिएफ नेपालको पदाधिकारीहरूको निम्ति पनि विशेष प्रार्थना गरिदिनु होला, किनभने यो विषम परिस्थितिमा काम गर्न गाह्रो छ। सरकारद्वारा पनि राज्यद्वारा पनि त्यस्तो ठुलो सपोर्टको हामी अपेक्षा गर्न सक्दैनौँ र विभिन्न निकायहरूबाट पनि हामीले त्यस्तो सहयोगको आशा राख्न सक्दैनौँ। यो विषम परिस्थितिमा पनि उहाँहरूले जिउ धन लगाएर मन लगाएर काम गर्नुभएको छ। सम्पूर्ण देशभरि छरिएर रहनुभएका नेपाली इसाई दाजुभाइ दिदीबहिनीहरूको निम्ति, भनौँ मण्डलीको निम्ति चाहिँ उहाँहरूले योगदान दिइरहनु भएको छ। उहाँहरूको निम्ति पनि हामीले विशेष प्रार्थनाको आवश्यकता छ। यति भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। लाइफ न्युज च्यानललाई हेर्दै गर्नुहोला, कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला, जतिजनाले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। जय मसीह।